जय मसीह सबैलाई। म पास्टर सिमन मुखियाको र हामीले बलिदान सम्बन्धी केही कुराहरूलाई लेबीको पुस्तकबाट अध्ययन गरिराखेको छौँ र हामीले होम बलि अनि पाप बलिको बारेमा हेरिसक्यौँ हिजोसम्म र आजदेखि हामी मेल बलिको बारेमा हेर्नेछौँ। मेल बलि अनि हामी तेस्रो अध्याय लेबी 3 अध्यायमा गएर हामीले पढ्यो भनेदेखि चाहिँ मेल बलिको बारेमा हामी प्रशस्तै त्यहाँनिर मेल बलि कसरी गर्नुपर्ने के हो भन्ने कुराहरू बताइएको छ। यहाँनिर यसो भनेको छ, एक पदले कसैको भेटी मेल बलि भएर त्यसले गाई गोरु मध्येको एउटा चढाउँछ भने त्यसले त्यो परमप्रभुको सामुन्ने निष्खोट साँडे कि गाई चढाओस्। त्यसले आफ्नो हात आफ्नो बलिको टाउकोमा राखेर त्यसलाई भेट हुने पालको ढोकामा काटेर मारोस्। तब हारूनका छोराहरू अर्थात् पुजारीहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। हामीले हेर्न लागेको कुरा चाहिँ मेलबलि र हामीले यो हरेक बलिदानहरू डिफरेन्स टाइपको छ, भिन्न भिन्न तरिकाको छ अनि हरेक बलिदानले यीशु ख्रिस्टकोलाई नै दर्शाएको छ। यो हरेक बलिदान होम बलि होस्, पाप बलि होस्, मेल बलि होस्, यी सबै बलिदानहरूद्वारा हामीले येशू ख्रिस्टको नै हामी चिन्ह पाउन सक्छौँ। र यहाँ हामी 3 अध्यायमा आजदेखि हामी मेल बलिको बारेमा हेर्न गइरहेको छौँ। मेल बलि भन्नुको अर्थ चाहिँ मेलमिलाप अनि सङ्गतिको चिन्ह दिँदछ, जो एउटा पापी मानिस अनि परमेश्वरको बीचमा मेलमिलाप गराउँदछ। कि हामी यहाँनिर के देख्छौँ भन्दाखेरि चाहिँ येशू ख्रिस्टले व्यवस्थालाई पूरा गरेर क्रुसमा परमेश्वरलाई सन्तुष्टि पार्नुभयो। येशू ख्रिस्टले चाहिँ के गर्नुभयो? व्यवस्थालाई उल्लङ्घन गर्नु भएन, व्यवस्थालाई भङ्ग गर्नु भएन, तर व्यवस्थालाई उहाँले के गर्नुभयो? पूरा गरेर क्रुसमा के गर्नु भएको छ भन्दा चाहिँ परमेश्वरलाई सन्तुष्टि पार्नुभयो, अर्थात् परमेश्वरलाई तृप्त पार्नुभयो, अर्थात् परमेश्वरको आदेशलाई उहाँले पूरा गरेर परमेश्वरलाई खुसी तुल्याउनु भएको कुरा हो मेलबलि। हामी परमेश्वरको वचनबाट दोस्रो कोरिन्थी हामी 5 अध्यायको 19 पदलाई अहिले हामी पढ्दैछौँ। 5:19 पद, दोस्रो कोरिन्थी 5:19 यसो भनिएको छ, अर्थात् स्वयं ख्रिस्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो, तिनीहरूका अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यहाँनिर हामीले यो ठाउँबाट परमेश्वरको वचनबाट हामीले पढ्यौँ कि कसरी चाहिँ यीशु ख्रिस्टले मानिसको पापको लागि उहाँ चाहिँ के गर्नुभयो? मिलापको बलिदान, जो मानिस र परमेश्वरको बीचमा दूरित्व थियो, सम्बन्ध विच्छेद भएको थियो, त्यो कुरालाई चाहिँ यीशु आफै बलिदान भएर मेलमिलापको बलिदान भइदिनु भयो। अर्थात् उहाँले मानिस अनि परमेश्वरको बीचको जुन चाहिँ पापको कारणले मानिसले आज्ञा उल्लङ्घन गरेको कारणले परमेश्वर अनि मानिसको बीचमा एकदमै सम्बन्ध विच्छेद भएको थियो। त्यो सम्बन्ध भएको विच्छेदलाई चाहिँ अब पशुको बलिदानले पुरा गर्नु सकेन, किनभने मान्छेले पशुको बलिदान गर्यो, रगत चढायो, होम बलि गर्यो, बलिदान चढायो, फेरि पनि मानिसको जीवन त्यस्तै नै थियो अनि कति दिन पशु मर्ने। यसकारण ख्रिस्ट येशू हामी सबैको लागि के गर्नुभयो? मेल बलि हुनुभयो। अर्थात् परमेश्वरको धार्मिकता जो मानिसले हराएको थियो, जुन चाहिँ पवित्रता हराएको थियो अनि जो परमेश्वरको ज्ञान हराएको थियो, त्यो प्राप्त गरिदिनलाई येशू ख्रिस्टले आफै बलिदान भएर परमेश्वर अनि मानिसको बीचमा मेलमिलाप ल्याइदिनु भयो।
यहाँ हामीले अब केही दिनसम्म हामी मेलबलिको बारेमा हेर्न गइरहेको छौँ है। यहाँ हामी मेलबलि भन्नुको तात्पर्य चाहिँ हामी अब कन्टिन्यू हामी यो मेलबलिको बारेमा हेर्नेछौँ है, कि कसरी चाहिँ परमेश्वर यीशु ख्रीष्टले चाहिँ है क्रुसमा मरेर परमेश्वरलाई सन्तुष्टि पार्नुभयो। अर्थात् परमेश्वरले चाहिँ ख्रीष्टमा भएर जगतको सबै मानिसहरूलाई आफूसँग के गर्नुभयो, मेल मिलाप गराउनु भयो। अनि उहाँले सबै अपराधहरूको के गर्नुभएको छ, लेखा लिनु हुँदैन, किनभने ख्रीष्टमा चाहिँ जसले विश्वास गर्छ परमेश्वरले मानिसको अपराधको लेखा लिनुहुन्न। यो काम यसै कामको द्वारा ख्रीष्ट यीशु यो संसारमा के गर्नुभयो भन्दा चाहिँ परमेश्वर ख्रीष्ट यीशु चाहिँ यो संसारमा उहाँले फेरि दयाको स्थानलाई ओगट्नु भएको छ। अनि परमेश्वरको अनुग्रहको साथ मानिसहरूलाई के गर्नुभयो, उहाँमा त्यो अनुग्रहको कुराहरू चाहिँ अनुग्रहको वातावरण येशू ख्रीष्टले के गर्नुभयो, पैदा गर्नुभयो। अर्थात् येशू ख्रीष्टले चाहिँ अनुग्रहको वरदानलाई यहाँ लिएर आउनु भएको छ। हामी के देख्छौँ भन्दा चाहिँ येशू ख्रीष्टले आजभन्दा 2020 वर्ष पहिला क्रुसमा यो संसारमा है उहाँ क्रुसमा यो मरेर आउनेवाला दण्ड मानिसले जो भोग्न लागेको थियो त्यो दण्डबाट के गर्नुभयो, यीशुले त्यो दण्ड चाहिँ रोकिदिनु भयो। अनि उहाँले के गर्नुभयो, उहाँ परमेश्वरको धार्मिकताको कारण क्रुसमा उहाँले के गर्नुभयो, उहाँ चाहिँ परमेश्वरलाई उहाँले मानिसको लागि धार्मिकता प्रदान गर्नुभएको छ। अनि त्यो मानिसहरूलाई जसले उहाँले के गर्नुभयो, धर्मी ठहराउनु सक्नुहुन्छ, जसले चाहिँ ख्रीष्ट यीशुलाई के गर्छ, ग्रहण गर्दछ। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यो समय हामी क्रुस जुन मृत्यु चाहिँ क्रुसको मृत्यु थियो, अनि त्यो मृत्यु चाहिँ एकदमै कठिन र गाह्रो मृत्यु थियो। अनि त्यो मृत्यु क्रुसको मृत्यु चाहिँ अथ पीडादायक पनि थियो। तर जसले ख्रीष्ट यीशुलाई उहाँ क्रुसमा मर्नु भएको भनेर मानिलिन्छ र विश्वास गर्छ, अनि यीशु चाहिँ मेरो लागि मर्न भएको हो भनेर उसले आफ्नो मुखले स्वीकार गर्छ, अनि आफ्नो पापलाई उसले स्वीकार गर्दै चाहे उसको स्वभावमा होस्, स्वभाव या मा उसले गरेको अपराधलाई चाहिँ येशू ख्रीष्टमा जब ऊ आउँछ, परमेश्वरले उसलाई के गर्नुहुन्छ, परमेश्वरसँगको मिलाप येशू ख्रीष्टले गरिदिनुहुन्छ। त परमेश्वरलाई धन्यवाद होस्। हामी भोलि यसै सम्बन्धमा हामी अब यो मेलमिलापको बलिदानको बारेमा हामी कन्टिन्यू हेर्नेछौँ। जय मसीह।